आजको 10 कक्षाको पालीमा उपस्थित हुने सबैजनालाई मंगल मैत्री कामना गर्दै आजको कक्षा पनि हामी सुरु गरौँ। गएको हप्तामा हामीले पालीबाट नेपालीमा अनुवाद गर्ने भाग गरेका थियौँ। यसै अभ्यासमा आज चाहिँ नेपालीबाट पालीमा अनुवाद गर्ने भाग अथवा नेपाली वाक्यहरूलाई पालीमा अनुवाद गर्ने भाग चाहिँ बाँकी रहेको छ। त्यो भाग हामी गर्दै गरौँ। मैले पनि अनुवाद गरेको छ यसैमा। सबभन्दा पहिले वाक्य चाहिँ, पहिलो वाक्य चाहिँ, कपटीहरूलाई कसैले मन पराउँदैन, उनीहरूलाई सबैले टाढा राख्छन् भन्ने एउटा सानो वाक्य हो। कपटीहरूलाई कसैले मन पराउँदैन, उनीहरूलाई सबैले टाढा राख्छन्। मैले अनुवाद गरेको पनि छ यहाँ। कपटीहरूलाई भन्दाखेरि सठ भन्ने शब्द कपटी भन्ने अर्थ जनाउने पाली शब्द हो। कपटीहरूलाई भन्दाखेरि छठी विभक्तिमा राख्नुपर्ने हुन्छ। सठानाङ, कपटीहरूलाई भन्दाखेरि सठानाङ, कसैले भन्दाखेरि कोपी, को भन्दाखेरि कुनै पनि भन्ने व्यक्ति, को अपि भन्ने दुईटा शब्द मिलेर चाहिँ कोपी भनेर शब्द बनिन्छ। त्यसपछि मन पराउँदैन भन्दाखेरि न रोचते, न इच्छते भनेर पनि भन्न सकिन्छ, न रोचते भनेर पनि भन्न सकिन्छ। त्यसै गरी उनीहरूलाई सबैले टाढा राख्छन्। सबैले भन्ने शब्द यहाँ चाहिँ कर्ता पद हो, त्यसैले पालीमा लेख्दाखेरि सबैले भन्ने शब्दको अर्थ जनाउने पाली शब्द सब्बे भन्ने शब्द पहिले हामीले लेख्यौँ। सब्बे उनीहरूलाई, ते, ते भन्दाखेरि यहाँ द्वितीय विभक्तिको बहुवचनमा, प्रथमा विभक्तिको एकवचन होइन, द्वितीय विभक्तिको बहुवचन ते भन्दाखेरि उनीहरूलाई टाढा राख्छन् भन्दाखेरि पालीमा चाहिँ वज्जियन्ति भन्ने एउटा शब्द छ। वज्जियन्ति टाढा राख्छन् भन्दाखेरि वज्जियन्ति। टाढा भन्ने शब्द छुट्टै लियो भने त्यसमा चाहिँ दूरम भन्ने शब्द छ, तर यहाँ टाढा राख्छन् भनेर त्यसको अर्थ जनाउनु पर्दाखेरि वज्जियति भनेर एक वचनमा प्रयोग हुन्छ र वज्जियन्ति भन्दाखेरि बहुवचनमा प्रयोग गरिन्छ। फेरि एकचोटि हामीले भनौँ, कपटीहरूलाई भन्दाखेरि सठानाङ, कसैले भन्दाखेरि कसैले भन्दाखेरि कोपी, मन पराउँदैन न रोचति, मन पराउँदैन भन्दाखेरि न रोचति। पछि उनी सबैले भन्दाखेरि सब्बे, सब्बे उनीहरूलाई ते टाढा राख्छन् भन्दाखेरि वज्जियन्ति, वज्जियन्ति। यो वाक्य स्पष्ट भयो पालीमा अनुवाद गर्ने भाग। त्यसो भए हामी दोस्रो
सठ भनेको ठगलाई भन्छ
ठगलाई कपटीहरू, कपटी ठग दुवै शब्द, दुवै अर्थ आउने शब्द चाहिँ सठ हो। कपटी ठग दुवै आउँछ। भयो, स्पष्ट भयो।
भयो भने।
त्यसो भए दोस्रो वाक्यमा जाउँ। महानरकको ढोका खोल्ने बित्तिकै नरककाहरू भन्दाखेरि त्यहाँ नरकमा बस्नेहरू भन्ने अर्थ, नरककाहरू त्यहाँ बेग्ली दगुर्छन्। त्यसरी दगुर्ने समयमा उनीहरूको छाला र मासु डाहा हुन्छन्।
दोस्रो वाक्य हो। यो अलि लामो वाक्य हो, प्रयास गर्यो भने केही गाह्रो पनि छैन। कसैले पनि यो वाक्य पालीमा अनुवाद गर्ने प्रयास गर्नुहुन्छ कि नत्र भने हामी भन्नुहोस् ल, भन्नुहोस्।
महानरकस्य द्वारं खोल्ने बित्तिकै विहरितुं नरकाहरू
बित्तिकै भन्ने शब्द हामीले चाहिँ अस्ति पनि प्रयोग गरेका थियौँ होइन? हुन्छ, प्रयास गर्नुहोस् अन्य शब्दहरू।
नरका तत्थ वेगेन धावन्ति। त्यसरी
ठिकै छ।
एवं धावितुं समये उनीहरूको छाला तस्य छवि च मांसं च धावन्छन् दहेन्ति।
हो, धेरै राम्रो प्रयास हो, धेरै नै सही ढङ्गले चाहिँ परिवर्तन गर्नुभयो रहेछ। मैले पनि यहाँ अनुवाद गरेको छु। महानरकको भन्दाखेरि महानरकस्य भनेर पनि भन्न सकिन्छ, महानिरयस्य भनेर पनि भन्न सकिन्छ। महानरकको महानिरयस्य ढोका भन्दाखेरि द्वार खोल्ने बित्तिकै, विवट खोल्ने भन्दाखेरि विवट बित्तिकै भन्ने नेपाली शब्द चाहिँ पालीमा लेख्दाखेरि मत्त एव भनेर प्रयोग गर्न सकिन्छ। मत्त एव, यो दुवै सन्धि भयो भने मत्तेव, विवट मत्तेव, खोल्ने बित्तिकै विवट मत्तेव। नरकाहरू भन्दाखेरि नेरैका, नेरैका त्यहाँ भन्दाखेरि तत्थ अथवा तत्र भन्ने शब्द पनि प्रयोग गर्न सकिन्छ। यहाँ चाहिँ तत्थ भन्ने शब्द लेखेको छ। वेगले भन्दाखेरि जवेन, वेगले जवेन। दगुर्छन् भन्दाखेरि धावन्ती, दगुर्छन् धावन्ती। त्यसरी एवं, त्यसरी एवं दगुर्ने समयमा भन्दाखेरि धावन्ते भनेर एउटै शब्द प्रयोग गर्न सकिन्छ। सप्तमी विभक्तिमा प्रयोग गर्यो भने त्यसको अर्थ दगुर्ने समयमा भन्ने जनाउँछ। त्यसैले त्यसरी भन्दाखेरि एवं दगुर्ने समयमा भन्दाखेरि धावन्ते उनीहरूको तेसङ, उनीहरूको भन्दाखेरि तेसङ छाला चम्मङ छविम भन्न पनि सकिन्छ। छविम भन्दाखेरि यो चाहिँ छालाको बाहिरी भाग अथवा छालाको पनि बोक्रा भनेर भन्न सकिन्छ। छालाको पनि धेरै बाहिरी भाग, चम्मम भन्दाखेरि छाला भनेर पुरै छाला भन्न सकिन्छ। र मासु भन्दाखेरि मांसं च दाह हुन्छन् दाह्यन्ते, यहाँ चाहिँ दाह्यति मात्रै भन्छ, दाह्यन्ते, दाह्यन्ते हुनुपर्ने हो। दाह हुन्छन् भन्दाखेरि दाह्यन्ते भनेर लेख्नुपर्ने हो। यसमा दाह्यन्ते न चाहिँ फरक, यसमा मङ्गल आयो, प्रीति के हो, दाह्यन्ते हुनुपर्ने है, दाह्यन्ते भनेर। फेरि हामी भनौँ महानरकको भन्दाखेरि महानिरयस्य, महानिरयस्य ढोका भन्दाखेरि द्वार खोल्ने बित्तिकै भन्दाखेरि विवट मत्तेव, विवट मत्तेव। नरककाहरू भन्दाखेरि नेरैका, नेरैका त्यहाँ भन्दाखेरि तत्थ वेगले भन्दाखेरि जवेन, जवेन दगुर्छन् धावन्ति। त्यसरी एवं दगुर्ने समयमा धावन्ते उनीहरूको तेसँग छाला चम्माङ मासु भन्दाखेरि मङ्सङ र भन्ने शब्दको पालि शब्द चाहिँ च हो, त्यसैले च भन्ने शब्द अन्तिममा हामी प्रयोग गर्छौँ। त्यसैले चम्मङ मङ्सङ च दा हुन्छन् दाह्यन्ति हुनुपर्ने हो। यहाँ चाहिँ यो प्रीति फोन भएकोले अलि समस्या आएको होइन। दाह्यन्ति दाह्यन्ति मङ्सङ च दाह्यन्ति, यो पनि स्पष्ट भएन। त्यसो भए हामी अर्को वाक्यमा जाउँ। तेस्रो वाक्यमा गृहपति यो पनि तिम्रो घरमा दान दिएको हुन्छ र भनी भगवान बुद्धले सेठसित सोध्नुभयो। कि यहाँ चाहिँ पालि अनुवाद पनि मैले देखाएको छु। गृहपति भन्दाखेरि सम्बोधन अर्थमा आलापन विभक्तिमा प्रयोग गर्नुपर्ने शब्द हो। त्यसैले हे गहपति भनेर चाहिँ प्रयोग गर्न सकिन्छ। हे गहपति, यो पनि, यो भन्दाखेरि यो प्रश्नवाचक वाक्य भएकोले किङ भन्ने सर्वनाम पनि हामीले प्रयोग गर्नुपर्छ। त्यसैले किङ यो पनि इमाम्पि, यो पनि भन्दाखेरि इमाङ अपि भन्ने दुईटा शब्द जोड्दाखेरि इमाम्पि। तिम्रो भन्दाखेरि ते, तिम्रो भन्दाखेरि ते, घरमा भने कुले, गेहङ भनेर पनि भन्न सकिन्छ, गेहे भनेर पनि भन्न सकिन्छ। घरमा भन्दाखेरि यहाँ चाहिँ परिवारमा भन्ने अर्थ जनाउनको लागि कुले भन्ने शब्द चाहिँ प्रयोग गरेको छ। घरमा भन्दाखेरि कुले दान दिएको हुन्छ र दानं दियते, दानं दियते भन्दाखेरि दान दिएको हुन्छ र भन्ने चाहिँ अर्थ जनाउन सकिन्छ। भनी भन्दाखेरि इति भनी, इति भगवान बुद्धले भगवा, भगवा भन्ने शब्दले नै भगवान बुद्ध भन्ने अर्थ जनाउँछ, नत्र भने भगवा बुद्धो भनेर चाहिँ प्रयोग गर्नु पर्दैन, भगवा भन्ने पनि पुग्छ। भगवान बुद्धले सेठसित सेटिङ, सेठसित भनेको सेटिङ सोध्नुभयो पुच्छी। फेरि भनौँ, गृहपति भन्दाखेरि हे गहपति, यहाँ चाहिँ हे भन्ने शब्द, हे गहपति यो पनि तिम्रो घरमा, यो प्रश्नार्थ वाक्य भएकोले किङ भन्ने सर्वनाम प्रयोग गर्यौँ। त्यसपछि यो पनि भन्दाखेरि इमाङ अपि, इमाम्पि तिम्रो ते घरमा भन्दाखेरि कुले दान दिएको हुन्छ र दानं दियति भनी इति। खास यसमा चाहिँ दियति भन्दाखेरि ती भन्ने ठाउँमा ह्रस्व इ हुनुपर्ने हो, तर चाहिँ यहाँ इति भन्ने शब्द पनि जोडेकोले इतिमा भएको इ लोप भएपछि त्यसभन्दा अगाडि स्वर चाहिँ दीर्घ हुनुपर्छ। त्यसैले दियति मूल शब्दमा दियति भनेको ह्रस्व हुनुपर्ने हो, ती दियति भनेको ती प्रत्ययमा चाहिँ ह्रस्व हुनुपर्ने हो, तर चाहिँ इति भन्ने शब्द जोडेकोले ती भनेर दीर्घ भएको छ। दियति ती भगवान बुद्धले भगवा सेठसित सेटिङ सोध्नुभयो पुच्छी। यो पनि यो अतीत कालको वाक्य हो, सोध्नुभयो, त्यसैले चाहिँ पुच्छी भनेर अझ पनि परस्पद प्रथम पुरुषको क्रियापद हामीले प्रयोग गरेका छौँ। पनि स्पष्ट भयो?
अनि यसमा यो हे गहपति अगाडि राख्दा नि हुन्छ।
त्यसो गरे पनि हुन्छ। हे गहपति भन्ने भाग अगाडि राख्दा पनि हुन्छ, यो पनि है, यहाँ चाहिँ राखेको पनि हुन्छ। कोमा हे गहपति किङ इमाम्पि ते कुले दानं दियति भगवा सेटिङ पुच्छी। अरू स्पष्ट भयो अरू शब्दहरू?
त्यसै चौथौँ वाक्यमा जाउँ। सेठले श्रद्धा नभएकाहरू पनि धन लोभले आई उपदेश सुनि दुःखबाट मुक्त हुन्छन् भनी विचार गरी भगवान बुद्ध बस्नुहुने घरमा सात रत्नहरू बिछ्याइ राख्छन्। सेठले श्रद्धा नभएकाहरू पनि धन लोभले आई उपदेश सुनि दुःखबाट मुक्त हुन्छन् भनी विचार गरी भगवान बुद्ध बस्नुहुने घरमा सात रत्नहरू बिछ्याइ राख्छन्। मैले नि अनुवाद गरेको छ यसमा। सेठले भन्दाखेरि सेठी, सेठले सेठी श्रद्धा नभएकाहरू, अश्रद्धा, श्रद्धा अश्रद्धा, श्रद्धा भएकाहरूलाई श्रद्धा भनिन्छ, श्रद्धा नभएकाहरूलाई चाहिँ अश्रद्धा। यो चाहिँ शब्द शब्दबाट बनिने शब्द हो। श्रद्धा भनेर इकारान्त शब्द पनि छ, त्यसको एक वचनमा भन्दाखेरि चाहिँ श्रद्धा भन्ने अर्थ जनाइन्छ, तर चाहिँ यो श्रद्धा होइन, शब्द, शब्द शब्दको बहुवचनमा श्रद्धा, श्रद्धा भएकाहरू, श्रद्धा नभएकाहरू भन्दाखेरि अ पनि प्रयोग गरिन्छ, अश्रद्धा, अश्रद्धा पनि भन्दाखेरि अपि, श्रद्धा अपि धनलोभेन, धनलोभले, धनलोभले भन्ने शब्द को पालि शब्द चाहिँ धनलोभेन। आई भन्दाखेरि आगन्त्वा, आई भन्ने नेपाली शब्द को पालि शब्द चाहिँ आगन्त्वा। उपदेश भन्दाखेरि यहाँ उपदेशो उपदेशं पनि भन्न सकिन्छ, तर चाहिँ यहाँ धर्म भन्ने अर्थ, धर्मोपदेश भन्ने अर्थ जनाउनु भएकोले धम्म भनेर प्रयोग गर्न सकिन्छ। उपदेश भन्दाखेरि धम्म, सुनि, सुत्वा अथवा सुनित्वा दुवै प्रयोग गर्न सकिन्छ, सुत्वा अथवा सुनित्वा। दुःखबाट भन्दाखेरि दुःख, दुःखबाट दुःख मुक्त हुन्छन्, मुञ्चन्ति, मुक्त हुन्छन्, मुञ्चन्ति भनी भन्दाखेरि इति, यहाँ पनि इति भन्ने शब्दमा भएको यी लोप भएकोले जनाउनको लागि यहाँ चाहिँ स्पष्ट कमा राखेको छ, तर त्यसपछि मुञ्चन्ति भन्ने शब्द क्रियापदको ती प्रत्ययमा भएको ह्रस्व इलाई दीर्घ बनाएको छ। मुञ्चन्ति, मुञ्चन्ति ती विचार गरी चिन्तयित्वा, विचार गरी भन्दाखेरि चिन्तयित्वा भगवान बुद्ध, भगवा, भगवान बुद्ध भगवा बस्नुहुने घरमा भन्दाखेरि वसन्ते गेहे, दुवै सप्तमी विभक्तिमा प्रयोग गर्नुपर्ने भएकोले यहाँ चाहिँ वसन्ते गेहे बस्नुहुने घरमा सात रत्नहरू, सप्तरत्नानि, सप्त रतनानि हुनु होइन, यहाँ रतनानि, सप्तरतनानि बिछाइ राख्छन् भनेको विप्पकिरति, बिछाइ राख्छन् विप्पकिरति। फेरि भनौँ सेठले भन्दाखेरि सेठी, श्रद्धा नभएकाहरू अश्रद्धा पनि भन्दाखेरि अपि, त्यसपछि अश्रद्धा अपि, श्रद्धापि भन्ने दुईटा शब्द जोडेपछि अश्रद्धापि श्रद्धा नभएकाहरू पनि धनलोभले, धनलोभेन, धनलोभेन आई आगन्त्वा, आई भनेको आएर, आगन्त्वा उपदेश धम्मं सुने भने सुत्वा दुःखबाट दुःख मुक्त हुन्छन् मुञ्चन्ति भनी भन्दाखेरि इति विचार गरी चिन्तयित्वा भगवान बुद्ध, भगवा बुद्ध भन्ने शब्दको अर्कै शब्द पनि छ पालि बुद्ध भनेर, यहाँ चाहिँ भगवा भन्ने बित्तिकै भगवान बुद्ध भन्ने अर्थ थाहा हुने भएकोले एउटै शब्द प्रयोग पनि पुग्छ, भगवा मात्र यहाँ प्रयोग गरेको छ। बस्नुहुने घरमा वसन्ती गेहे सात रत्नहरू सप्तरत्नानि बिछाइ राख्छन् विप्पकिरति।
यो पनि बुझ्नुभयो। त्यसो भए हामी अर्को पाँचौँ वाक्यमा जाउँ। हाम्रा छिमेकीहरू आफ्नो दुराचरणको कारणले सबै साथीहरूबाट छुट्टियो भन्ने कुरा सुनिन्छ। हाम्रा भन्दाखेरि पालीमा अम्हाकाङ, हाम्रा अम्हाकाङ छिमेकीहरू भन्दाखेरि पटिविश्वका छिमेकीहरू बहुवचनमा छ, त्यसैले पटिविश्वका एक वचनमा मात्रै भएको भए पटिविश्वको, पटिविश्वको या बहुवचन भएको भए पटिविश्वका आफ्नो भन्दाखेरि अत्तानाङ, आफ्नो अत्तानाङ दुराचरणको कारणले, दुराचरणको कारणले, दुच्चरितेन दुवै शब्दहरूको अर्थ जनाउनको लागि पालीमा एउटै शब्द प्रयोग गरिन्छ। दुच्चरितेन, दुच्चरित भन्ने शब्दको तृतीया विभक्ति एकवचनमा प्रयोग गरिन्छ, कारणले भन्ने, हेतुले भन्ने अर्थ जनाउनको लागि। त्यसैले दुराचरणको कारणले भन्दाखेरि दुच्चरितेन सबै साथीहरूबाट, यो पनि पालीमा समास पद अथवा जोडेर शब्द प्रयोग गरेको छ। सबै साथीहरूबाट भन्दाखेरि सब्बमित्तेहि, सबै साथीहरूबाट भन्ने अर्थ जनाउनको लागि छुट्टा छुट्टै पनि प्रयोग गर्न सकिन्छ, सबै मित्ते भनेर, र जोडेर पनि प्रयोग गर्न सकिन्छ। जोड्दाखेरि अगाडिको शब्दको विभक्ति प्रत्यय हटाइदिन्छ। त्यसैले सब्बमित्तेहि सबै साथीहरूबाट छुट्टियो, वज्जियत, वज्जियत भन्ने इति, वज्जियत ती कुरा भन्ने शब्द चाहिँ वज्जियत आदि भन्ने कुरा भन्ने अर्थ जनाउनको लागि वज्जियत इति भन्ने शब्द चाहिँ यहाँ प्रयोग गर्न सकिन्छ। भन्ने कुरा भन्ने वज्जियत इति। सुनिन्छ सुनियति, सुनिन्छ सुनियति। फेरि भनौँ, हाम्रो भन्दाखेरि अम्हाकं छिमेकीहरू भन्दाखेरि पटिविश्वका आफ्नो अनि अत्तानां दुराचरणको कारणले भन्दाखेरि दुच्चरितेन, दुच्चरितेन सबै साथीहरूबाट सब्बमित्तेहि, सब्बमित्तेहि छुट्टियो अज्जियत भन्ने कुरा इति, भन्ने कुरा इति सुनिन्छ सुनियति, सुनिन्छ सुनियति। यो पनि स्पष्ट भयो।
अनि यो वजियन्ती भनेको पनि तारा राख्छन्, अनि यो छुटियोमा पनि त्यही हुन्छ भने।
छुट्टियो वज्जियत, वज्जियत र वज्जियता छुट्टियो भन्ने कुरा भन्ने होइन लाई जनाउनको लागि चाहिँ इति भन्ने शब्द प्रयोग गरेर वज्जियत इति भनेर चाहिँ प्रयोग गर्न सकिन्छ यहाँ। त्यसपछि पहिले भने जस्तै इति भन्ने शब्द जोडिँदाखेरि अगाडिको स्वर दीर्घ हुने गरिन्छ। वज्जियता इति।
अनि यो छुटियो भनेपछि त अतीत भएन, अतीतकाल भएन भने।
अतीतकाल हो, यो पनि चाहिँ अतीत कृदन्त नै हो। वज्जियत भनेको
ए कृदन्त पद।
कृदन्त पदको रूपमा जियति इति अतीत कृदन्तको रूपमा चाहिँ प्रयोग भएको छ। भयो, स्पष्ट भयो।
भने यो कर्मवाच्य भयो नि, सुनिएति कर्मवाच्य पद हो भने।
हो हो, यो कर्मवाच्य कर्मकारक क्रियापद हो। सुनियति, सुनाति भनेको चाहिँ कर्ताकारक भयो, सुनियति भनेको कर्मवाच्य अथवा कर्मकारक क्रियापद हो। भयो। त्यसपछि छैठौँ वाक्य हुन्छ हामी। कुमार आई सबै चारिकामा गुरुहरूको तर्फबाट, मन्त्रीहरूको तर्फबाट र आरक्षकहरूको तर्फबाट फैलाएर राख्छ। कुमार आई सबै चारिकामा गुरुहरूको तर्फबाट, मन्त्रीहरूको तर्फबाट र आरक्षकहरूको तर्फबाट फैलाएर राख्छ। कुमार कुमारो, कुमार भन्दाखेरि कुमारो, आइ भन्ने आएर भन्ने शब्द हो। आगन्त्वा, आइ भन्दाखेरि आगन्त्वा सबै चारिकामा, सब्बचारिकायं पनि समास पद गरेर नै यहाँ प्रयोग गर्यौँ। सब्बचारिकायं गुरुहरूको तर्फबाट भन्दाखेरि त्यहाँ चाहिँ गुरुही भन्ने चाहिँ तृतीया बहुवचनमा राख्न सकिन्छ। मन्त्रीहरूको तर्फबाट मन्त्रीही, मन्त्रीहरूको तर्फबाट मन्त्रीही र आरक्षकहरूको तर्फबाट रक्षकेही, रक्षकेही र भन्ने शब्द पालि शब्द चाहिँ च हो। यसले पालीमा यो दुई अन्तिम शब्दको अगाडि च राखिँदैन, सबै शब्दहरू सकेपछि मात्रै च भन्ने शब्द अथवा चाहिँ अक्षर प्रयोग गरिन्छ। त्यसैले गुरुही मन्त्रीही रक्षकेही च भनेर यसरी प्रयोग गरिएको छ। फैलाएर राख्छन् भन्ने गरी परिवारियति, फैलाएर राख्छ परिवारियति। फेरि भनौँ कुमार कुमारो है भन्दाखेरि आगन्त्वा पूर्वोक्तमा भयो। सबै चारिकामा सब्बचारिकायां गुरुहरूको तर्फबाट भन्दाखेरि गुरुही, गुरु भन्ने शब्दको तृतीया बहुवचनमा प्रयोग गर्यो भने त्यहाँ चाहिँ पञ्चमी अर्थको बाट भन्ने अर्थ पनि चाहिँ आउँछ। त्यसैले सबै शब्दहरू पञ्चमी बहुवचनमा नै तृतीया बहुवचनमा नै राखेको सही हो। गुरुही मन्त्रीही रक्षकेही भनेर मन्त्रीहरूको तर्फबाट मन्त्रीही, आरक्षकहरूको तर्फबाट रक्षकेही च फैलाएर राख्छ परिवारियति। यो पनि स्पष्ट भयो। त्यसो भए हामी अर्को वाक्यमा जाउँ। बटुवा एक्लै भएकोले आफ्नो हातमा शस्त्र नभएकोले पनि चोरहरूको तर्फबाट पिटाउनु पर्ने र लुटाउनु पर्ने हुन्छ। बटुवा भन्दाखेरि बाटोमा हिँड्ने व्यक्ति भनेर होइन, त्यो चाहिँ मग्गीको बटुवा भन्दाखेरि मग्गीको एक्लै भएकोले, एक्लै भएकोले नेपालीमा एककतया, एककतया एक्लै भएको भन्दाखेरि एककतया आफ्नो भन्दाखेरि अत्तनो, आफ्नो अत्तनो हातमा हत्थे, हातमा भन्दाखेरि हत्थे शस्त्र नभएकोले असत्ततया पनि नेपाली शब्द सब पालि शब्द चाहिँ च शस्त्र नभएकोले भन्दाखेरि असत्ततया पनि च चोरहरूको तर्फबाट भन्दाखेरि चोरेही, चोरहरूको तर्फबाट चोरेही पिटाउनु पर्ने, पिटाउनु पर्ने भनेको पोथै तब्बो, पोथै तब्बो पर्ने भन्ने अर्थ जनाउनुको लागि कृतज्ञ पद चाहिँ तब्ब भन्ने कृतज्ञ पद प्रयोग गरिन्छ। त्यसैले पिटाउनु पर्ने भन्दाखेरि पोथै तब्बो। त्यसपछि लुटाउनु पर्ने भन्दाखेरि अच्छिन्दै तब्बो, अच्छिन्दै तब्बो लुटाउनु पर्ने, अच्छिन्दै तब्बो। यहाँ पनि लुटाउनु पर्ने भनेको पर्ने भन्ने शब्द आएकोले यहाँ पनि तब्बो, अच्छिन्दै तब्बो। र भन्ने शब्द जनाउने पालि शब्द च हो। त्यसैले च हुन्छ भन्दाखेरि भवती, हुन्छ भवती। फेरि भनौँ बटुवा भन्दाखेरि मग्गीको एक्लै भएकोले भन्दाखेरि एककतया, एककतया आफ्नो भन्दाखेरि अत्तनो हातमा भन्दाखेरि हत्ते शस्त्र नभएकोले असत्ततया पनि च चोरहरूको तर्फबाट चोरेही पिटाउनु पर्ने पोठै तब्बो लुटाउनु र लुटाउनु पर्ने, लुटाउनु पर्ने अच्छिन्दै तब्बो र भनेको च हुन्छ भवती। नेपालीमा जस्तै दुई तिनवटा कार्यहरू भन्दाखेरि अन्तिम कार्यको अगाडि र नराखिकन यहाँ चाहिँ सबभन्दा अन्तिममा चाहिँ च भन्ने प्रयोग गरिन्छ। त्यसैले पोठैतब्बो अच्छिन्दैतब्बो च भनेर प्रयोग गरेको छ, नत्र भने पोठितब्बो च अच्छिन्दैतब्बो भनेर यसरी प्रयोग गरिँदैन। त्यसैले च अन्तिममा प्रयोग हुन्छ र भन्ने शब्दको अर्थ जनाउने नेपाल पद हुन्छ भन्दाखेरि भवती, यो पनि बुझ्नुभयो तपाईँहरूले। त्यसपछि आठौँ वाक्यमा जाउँ हामी। युद्धभूमिमा धेरै घोडाहरू सैनिकहरू मारे। सेनापतिको तर्फबाट रहेका मानिसहरूले ती मरेका लास गाडेका रहेछन्। युद्धभूमिमा भन्दाखेरि सङ्ग्राम भूमिया, युद्धभूमिमा सङ्ग्राम भूमिया धेरै घोडाहरू बहु अस्से भन्ने, अस्स अस्स भनेको घोडाहरू, बहु अस्स भने दुईवटा शब्दहरूमा बहु भन्ने शब्दको अन्तिममा पनि स्वर छ र अस्स भन्ने शब्दको अगाडिमा पनि स्वर भएकोले सन्धि गरेर राख्न सकिन्छ। बहुवासे भनेर बहु अस्से भन्ने दुईटा शब्द जोडेर बहुवासे धेरै घोडाहरू, बहुवासे सैनिकहरू युद्ध भटे, सैनिकहरू युद्ध भटे मारे छ भन्ने यहाँ घोडाहरू सैनिकहरू भन्दाखेरि त्यहाँ र भन्ने अर्थ आउँछ। त्यसले च भन्ने चाहिँ छ। मारे भन्दाखेरि मारइङ्सु, मारे मारइङ्सु। सेनापतिको तर्फबाट सेनापतिना, सेनापतिको तर्फबाट, तर्फबाट भन्ने अर्थ जनाउनको लागि हामी तृतीया विभक्ति पालीमा प्रयोग गर्न सकिन्छ। एकवचन भएको भए तृतीया विभक्ति एकवचन, बहुवचन छ भने तृतीया विभक्ति बहुवचन प्रत्यय प्रयोग गरिन्छ। यहाँ सेनापति भन्दाखेरि एकजना मात्रै, त्यसैले सेनापतिको तर्फबाट भन्ने अर्थ जनाउनको लागि सेनापति शब्दको तृतीया विभक्ति एकवचनमा प्रयोग गरेको छ। सेनापतिना, सेनापतिना रहेका आणत्ता, रहेका भने आणत्ता मानिसहरूले मनुष्य, मानिसहरूले मनुष्य ती भन्दाखेरि यहाँ तानी भन्ने एउटा शब्द आउनुपर्ने हो। ती भन्दाखेरि बहुवचनमा भएकोले चाहिँ तानी भन्ने शब्द पनि आउनुपर्ने हो। ती मरेका लास भन्दाखेरि मत खले बरानी, ती भन्दाखेरि तानी, मरेका लास भन्दाखेरि मत खले बरानी गाडेका रहेछन् भन्दाखेरि भूमि निहियन्ति, भूमि निहियन्ति गाडेका रहेछन्, भूमि निहियन्ति। फेरि भनौँ, युद्ध भूमिमा भन्दाखेरि सङ्ग्राम भूमिमा, युद्ध भूमिमा सङ्ग्राम भूमि हो। मा भन्दाखेरि सप्तमी विभक्तिमा प्रयोग गर्नुपर्ने भयो, त्यसैले चाहिँ भूमि शब्दको सप्तमी एकवचन सङ्ग्राम भूमिमा धेरै घोडाहरू बह्वासे सैनिकहरू युद्ध भटे च मारे, नेपालीमा र भने चाहिँ र हुनुपर्ने हो, घोडाहरू र सैनिकहरू युद्ध भटे च मारे मारिङ्सु। सेनापतिको तर्फबाट भन्ने सेनापति न रहेका भनेको आणत्ता, रहेका आणत्ता मानिसहरूले मनुष्य ती भन्दाखेरि तानी मरेका लास भन्दाखेरि मत खले बरानी, मरेका भनेको मत लास भन्दाखेरि खले बरानी, त्यहाँ चाहिँ समास अथवा सन्धि गरेर प्रयोग गरेकोले मत कलेबरानी, नत्र भने मतानी कलेबरानी भने छुट्टै छुट्टै विभक्ति प्रयोग गरेर पनि शब्द चाहिँ प्रयोग गर्न सकिन्थ्यो, तर चाहिँ जोडेर प्रयोग गर्दाखेरि मूल शब्द अथवा चाहिँ अगाडिको शब्दको विभक्ति प्रयोग हटाइदिन्छ। त्यसले मत कलेबरानी भनेर प्रयोग गरेको छ। गाडेका रहेछन् भूमि निहियन्ति। बुझ्नुभयो? त्यसपछि अर्को वाक्यमा जाउँ हामी। बोधिसत्व कुमारलाई कुनै धाई आमाहरूले दुध पिलाउने रहेछन्, कतिले नुहाइदिने रहेछन्, कतिले रक्षा गर्ने रहेछन्। यहाँ रहेछन् भन्दाखेरि सबै कर्मवाच्यका क्रियाहरू प्रयोग गर्नुपर्ने हुन्छ, अथवा चाहिँ कर्मवाच्यको पनि भन्नु पर्यो, कर्मकारक। बोधिसत्व कुमारलाई भन्दाखेरि बोधिसत्व कुमारं, बोधिसत्व कुमारलाई भन्दाखेरि बोधिसत्व कुमारं कुनै एकचिया, कुनै भन्दाखेरि एकचिया धाई आमाहरूले धातयो, धाई आमाहरू भन्दाखेरि धातयो, एकचिया धातयो दुध भन्दाखेरि क्षीरं, दुध भन्दाखेरि क्षीरं पिलाउने रहेछन्, पायन्ति, पिलाउने रहेछन् भने पायन्ति। कतिले भन्दाखेरि एकचिया, कुनै अथवा कतिले दुवै शब्द जनाउने पालि शब्द चाहिँ एकचिया, कतिले भन्दाखेरि एकचिया नुहाइदिने रहेछन्, नहापियन्ति, नुहाइदिने रहेछन्, नहापियन्ति। फेरि कतिले भन्दाखेरि एकचिया रक्षा गर्ने रहेछन्, तिनै शब्दको लागि पालीमा रक्षियन्ति, रक्षा गर्ने रहेछन्, रक्षियन्ति। फेरि भनौँ, बोधिसत्व कुमारलाई भन्दाखेरि बोधिसत्व कुमारं कुनै भन्दाखेरि एकचिया धाई आमाहरूले भन्दाखेरि धातयो दुध क्षीरं पिलाउने रहेछन्, पायन्ति। कतिले भन्दाखेरि फेरि एकचिया नुहाइदिने रहेछन्, नहापियन्ति। कतिले भन्दाखेरि फेरि एकचिया रक्षा गर्ने रहेछन्, रखियन्ति, रखियन्ति। यी सबै कर्मकारक क्रियापदहरू प्रयोग गरेका छन् यहाँ। बुझ्नुभयो? सुनिरहनु भएको हो तपाईँ?
सुनिरहेको छु भन्ते।
त्यसो भए अर्को वाक्यमा जाउँ। राजाले देशवासीहरूलाई पालन गर्ने रहेछन्। देशवासीहरूको तर्फबाट धान्य अथवा अन्न उत्पादन गर्ने रहेछन्। त्यस धान्य व्यापारीहरूको तर्फबाट बेचिने रहेछन्। सबैले त्यो अनुभव गर्ने रहेछन्। यहाँ अनुभव भन्नाले खाने भन्ने अर्थ, अनुभव गर्ने रहेछन् भन्दाखेरि यहाँ चाहिँ उपभोग गर्ने अथवा चाहिँ खाने गर्ने रहेछन् भनेर अर्थ पनि शब्द हो। राजाले भन्दाखेरि राजा, राजाले भन्दाखेरि राजा, देशवासीहरूलाई रट्ठवासी नङ, देशवासीहरूलाई भन्दाखेरि रट्ठवासी नङ पालन गर्ने रहेछन्। पालीमा पालियति एउटै शब्द छ यहाँ, पालियति पालन गर्ने रहेछन्, पालियति। देशवासीहरूको तर्फबाट भन्दाखेरि रट्ठवासी, देशवासीहरूको तर्फबाट रट्ठवासी धान्य अथवा अन्न भन्दाखेरि धन्यं, धान्य भन्दाखेरि धन्यं उत्पादन गर्ने रहेछन्, उपादीयन्ति।
उत्पादन गर्ने रहेछन् भन्दाखेरि उपादीयन्ति। त्यस धान्य भन्दाखेरि त्यस भन्दाखेरि तङ, त्यस भन्दाखेरि तङ, धान्य भन्दाखेरि धन्यङ, धान्य धन्यङ। व्यापारीहरूको तर्फबाट भन्दाखेरि वाणिज्येही, व्यापारीहरूको तर्फबाट तृतीया विभक्ति नै प्रयोग भएको छ। बहुवचन भएकोले यहाँ चाहिँ वाणिज्य शब्दको तृतीया विभक्ति बहुवचन शब्द चाहिँ प्रयोग गरिएको छ। बेचिने रहेछन् विक्रीणयन्ति, बेचिने रहेछन् विक्रीणयन्ति। सबैले सब्बे, सबैले भन्दाखेरि सब्बे, त्यो भनेको तङ, त्यो भन्दाखेरि तङ अनुभव गर्ने रहेछन् भन्दाखेरि अनुभवीयन्ति। अनुभव गर्ने भन्दाखेरि यहाँ चाहिँ मैले पहिले नै भयो अनि खाने भन्ने अर्थ, खाने गर्ने रहेछन् अनुभवीयन्ति। अनुभव गर्ने भन्ने एक्सपिरियन्स भनेर अङ्ग्रेजीमा त्यो होइन, यहाँ चाहिँ खाने भन्ने अर्थ। सबैले त्यो खाने रहेछन् अनुभवीयन्ति। बुझ्नुभयो? फेरि राजाले राजा देशवासीहरूलाई रट्ठवासीनं पालन गर्ने रहेछन् पालियति। देशवासीहरूको तर्फबाट भन्दाखेरि रट्ठवासी धान्य भन्दाखेरि धन्याङ उत्पादन गर्ने रहेछन् उपादीयन्ति। त्यस धान्य भन्दाखेरि तङ धन्याङ व्यापारीहरूको तर्फबाट वाणिज्येही बेचिने रहेछन् विक्रीणयन्ति। सबैले सब्बे त्यो तङ अनुभव गर्ने रहेछन् अनुभवीयन्ति, अनुभवीयन्ति। पनि बुझ्नुभयो? त्यसो भए अभ्यास चाहिँ यहीँ सकिन्छ। अर्को एउटा पाठ छ हेत्वार्थ पद भन्ने त पाठ। हेत्वार्थ पद भन्दाखेरि यहाँ चाहिँ प्रयोज्य क्रिया भनेर पनि भन्न सकिन्छ, हेत्वार्थ पद भनेर पनि भन्न सकिन्छ। हेतु अर्थ पद भन्दाखेरि कसैले कसैलाई कुनै काम अह्रायो भने, अह्राउनु पर्दाखेरि आज्ञा दिँदाखेरि यो काम गर्नु त्यो काम गर्नु भनेर अह्रायो भने त्यस्तो अर्थ जनाउनको लागि प्रयोग गर्ने पदलाई चाहिँ हेत्वार्थ पद भनेर भनिन्छ। यहाँ चाहिँ उल्लेख गरेको छ पहिलो पुस्तकमा हामीले ए अय भन्ने दुईटा प्रत्यय चाहिँ प्रयोग गरेका छन्। त्यो चाहिँ प्रथम पुस्तकमा हेरेर हामीले चाहिँ सिक्नुपर्ने हुन्छ। ए अय भन्ने दुईटा प्रयोग प्रत्यय, त्यो चाहिँ उ र उकारान्त धातुको पछाडि प्रयोग गरिन्छ। ए अय भन्ने आपेही, ए अय भन्ने दुईटा प्रत्यय। तर अकारान्त धातुको पछाडि, अकारान्त भन्दाखेरि अ अक्षर अन्तिममा आउने धातु, अ भन्ने अक्षर अन्तिममा आउने धातुको पछाडि दुईटा प्रत्ययहरू आपे भन्ने एउटा प्रत्यय र आपय भन्ने अर्को प्रत्यय, आपे र आपय दुईटा प्रत्यय मात्रै प्रयोग गर्न सकिन्छ अकारान्त धातुबाट। यहाँ हामी उदाहरण पनि हामीले चाहिँ देख्न सकिन्छ। हर भन्ने धातुमा अ भन्ने अकार अक्षर अन्त भएको छ, त्यसैले यसमा चाहिँ आपे अथवा आपय भन्ने दुईटा प्रत्ययहरू प्रयोग गर्न सकिन्छ। हर आपे टी, हरापेति यहाँ उदाहरण दिएको छ। तर आपे भन्ने प्रत्यय कर्ताकारकमा प्रयोग भएको छ। त्यसपछि आपय भन्ने प्रत्यय पनि प्रयोग गर्न हरापेती भनेर पनि भन्न सकिन्छ, हरापेती भनेर पनि भन्न सकिन्छ। यो कर्ताकारकमा भयो हैन। त्यसको अर्थ लान दिन्छ भन्ने, आपे आपय भनेर।
त्यसपछि अर धातुको पछाडि चाहिँ चारैवटा प्रत्ययहरू प्रयोग गर्न सकिन्छ। अर धातुको पछाडि ए, आय, आपे, आपय भन्ने चारैवटा प्रत्ययहरू प्रयोग गर्न सकिन्छ। तर अकारान्त धातुको पछाडि दुईवटा प्रत्ययहरू मात्रै प्रयोग गर्न सकिन्छ, आपे र आपयो भन्ने दुईटा प्रत्ययहरू। यसको उदाहरण चाहिँ यहाँ दिएको छ। हरापेति, हर आपेति, हरापेति, त्यसपछि हर आपेति। यहाँ चाहिँ आपेतीको छैन, तर त्यो पनि प्रयोग गर्न सकिन्छ, हर आपेति भनेर। तर कर्मकारक वाक्यमा प्रयोग गर्दाखेरि कर्मकारक वाक्यमा यी आप र आपय भन्ने प्रत्ययहरू प्रयोग गर्दाखेरि त्यसभन्दा अगाडि यी भन्ने अक्षर पनि प्रयोग गर्नुपर्छ। यी भन्ने अक्षर पनि प्रयोग गरेपछि मात्रै कर्मकारक हुन्छ, र यी अक्षर प्रयोग गरेन भने त्यो कर्ताकारक हुन्छ। कर्मकारकको उदाहरण यहाँ दिइरहेको छ, हर आपे ईयति, ई भन्दाखेरि हर ई आपेयति, हरापीयति। यहाँ चाहिँ ई अक्षर पछि प्रयोग गर्ने हो, ई अक्षरको अगाडि यो आप भन्ने प्रत्यय प्रयोग गरिन्छ। त्यसैले हर आप ईयति, हरापीयति अथवा हर आप, हर आपय इति, हरापीयति, हरापयति भनेर पनि प्रयोग गर्ने। आपे र आपय दुवै प्रयोग गर्न सकिन्छ। हर आपयति, हरापीयति, हर आपय इयति, हरापीयति भनेर यो चाहिँ हरापयति, हरापयति भनेर चाहिँ यहाँ यसरी दुवै प्रत्ययहरू प्रयोग गरिन्छ। यसरी यी अक्षर प्रयोग गर्दाखेरि त्यो चाहिँ कर्मकारक हुन्छ। त्यहाँ चाहिँ कर्मकारक जनाउनको लागि नेपालीमा प्रयोग गर्ने शब्द चाहिँ रहेछ, लान दिएको रहेछ, हरापीयति लान दिएको रहेछ, हरापेति लान दिन्छ। यहाँ हामी सिकेका प्रत्ययहरू दुईटा मात्रै, आपे र आपे भन्ने प्रत्ययहरू। यी आपे र आपे प्रत्ययहरू क्रियापदमा मात्रै होइन, अन्य पदहरूमा पनि प्रयोग गर्न सकिन्छ। जस्तै पूर्व क्रिया। पूर्व क्रिया भन्दाखेरि कुनै पनि अन्तिम क्रियापदको अगाडि प्रयोग गरिने क्रियापदलाई पूर्व क्रिया भनेर भनिन्छ। जस्तै सिंहले मृगलाई मारेर खायो भन्दाखेरि मारेर खान अगाडि जुन क्रिया हुन्छ त्यसलाई पूर्व क्रिया भन्छ। सिंहले मृगलाई मारेर खायो। त्यसै गरी श्रावकले धर्मलाई सुनेर घर गयो भन्दाखेरि श्रावकले धर्म सुनेर भन्दाखेरि त्यहाँ चाहिँ पूर्व क्रिया, अन्तिम क्रियाको अगाडि आउने क्रियालाई पूर्व क्रिया भन्छ। त्यसैले पूर्व क्रियामा पनि प्रयोज्य क्रिया अथवा हेतु पद प्रत्यय प्रयोग गर्न सकिन्छ। यहाँ उदाहरण दिएको छ पूर्व क्रियाको लागि। कर भन्ने धातुमा आपे भन्ने प्रत्यय जोडेर त्वा प्रत्यय जोड्यो भने कर आपे त्वा भन्दाखेरि कारापेत्वा, कारापेत्वा गराई। त्यसै गरी भुज भन्ने धातुमा आपे प्रत्यय र त्वा प्रत्यय जोडेर भोजापेत्वा अनुभव गराई। यसरी पूर्व क्रियामा पनि यो आपे भन्ने र आपे भन्ने प्रयोज्य प्रत्यय अथवा हेतु पद प्रत्यय प्रयोग गर्न सकिन्छ। त्यसको अर्थ गरी होइन गराए, अनुभव गरी होइन अनुभव गराए वा खुवाए। यसरी कसैलाई कसैद्वारा आज्ञा दिन्छ भने त्यस्तो अर्थ जनाउने पदलाई हेतु पद अर्थ भनेर भनिन्छ। त्यति मात्रै होइन, कितक पदमा पनि यी प्रत्ययहरू प्रयोग गर्न सकिन्छ।
कृतक पद भन्दाखेरि कृदन्त पद भनेर पनि भन्न सकिन्छ। कृदन्त पदका प्रत्ययहरूमा पनि कृदन्त पद भन्दाखेरि जाँदै जाँदै, खाँदा खाँदै, यसमा वर्तमान कृदन्तहरू छन्, अतीत कृदन्तहरू पनि छन्। त्यस्तो अर्थ जनाउने, लगाउने, जाँदा लगाउँदै, लगाउँदा लगाउँदै भने त्यसरी त्यस्तो अर्थ जनाउने पदहरूको प्रत्ययलाई हामी कृतक पद भनेर भन्छौँ। धेरै प्रकारका कृतक प्रत्ययहरू छन्, तर यहाँ हामी सामान्य रूपमा बुझौँ। अन्त भन्ने प्रत्यय प्रयोग गर्दाखेरि यहाँ ए भन्ने प्रत्यय हामीले पहिले यहाँ चाहिँ उल्लेख गरेका थियौँ, ए अय भनेर। यहाँ चाहिँ ए भन्ने प्रत्यय प्रयोग गरिन्छ कृतक पदमा। पच ए अन्त पाचेन्त, यसरी ए प्रत्यय प्रयोग हुँदाखेरि धातुको मूल अक्षरमा भएको स्वर वृद्धि हुने गरिन्छ। स्वर वृद्धि हुने भन्दाखेरि अ लाई आ, यहाँ चाहिँ दीर्घ होइन, वृद्धि हुने, वृद्धिमा पनि आ हुन्छ, दीर्घमा पनि आ हुन्छ अलाई। त्यसपछि ईलाई, ई अक्षरलाई दीर्घ हुँदा ए हुन्छ, उ अक्षरलाई दीर्घ हुँदा ओ हुन्छ। यसरी दीर्घ गरिन्छ अगाडिको अक्षरको स्वरलाई। पच भन्ने धातुमा भएको अगाडिको अक्षर पनि प हो, पमा भएको अलाई आ भने त्यसलाई पाचेन्त, पच ए अन्त पाचेन्त, त्यसको अर्थ पकाउने, पकाउन लगाउने भन्ने, पकाउन लगाउने। त्यसै गरी खर धातुमा पनि ए प्रत्यय र अन्त प्रत्यय प्रयोग गरौँ। खारेन्त गर्न लगाउने। त्यसै गरी दा, यहाँ चाहिँ आपे प्रत्यय आएको छ, दा आपे तुङ, दा पे तुङ, फेरि यहाँ तुङ प्रत्यान्त भनेर तुङबाट अन्त हुने क्रियापदमा पनि यी हेतुपदका प्रत्ययहरू प्रयोग गर्न सकिन्छ। तुङ भन्ने प्रत्यय अन्त भयो भने त्यसको अर्थ चाहिँ लागि भन्ने आउँछ। यहाँ चाहिँ तु मात्रै हो, तर तुङ दिनको लागि हुनु पर्यो, दापे तुङ भनेर हुनुपर्ने। त्यसपछि गह आपे तुङ, गाह पे तुङ लिनको लागि। तुङ प्रत्यय यहाँ पनि छ, तल पनि दिएको छ। मर आपे तुङ, मारा पे तुङ, यहाँ पनि त्यस्तै हो। मर भन्ने धातुमा म भन्ने शब्दको पछाडि अ भन्ने अक्षर छ, तर चाहिँ यो आपे भन्ने प्रत्यय जोड्दाखेरि मलाई मा, अलाई आ बनाइन्छ, चाहिँ वृद्धि भएको। मारा पे तुङ, तुङ भन्ने प्रत्यय जोड्दाखेरि लागि भन्दा मार्नको लागि, मारा पेटो भन्दाखेरि मार्नको लागि। त्यसै गरी गह आपे तुङ, गाह पे तुङ लिनको लागि। यसरी अन्तिम क्रियापदमा मात्रै होइन, पूर्व क्रिया कृतक पद तुङ प्रत्यान्त शब्दहरूमा पनि यी आपे आप्यो भन्ने हेतुपदको प्रत्ययहरू प्रयोग गर्न सकिन्छ। हेतुपदको प्रत्यय भन्दाखेरि फेरि भन्नु पर्यो, आज्ञा दिने, अराउँदाखेरि कसै कुनै व्यक्तिद्वारा गराउने कार्यलाई चाहिँ हामी हेतुपद प्रत्यय भन्छौँ र प्रयोज्य क्रिया भनेर पनि भनिन्छ। धेरै छन् र हामीलाई चाहिँ सबै सक्याउन चाहिँ भ्याउँदैन जस्तो छ है। तपाईँहरू किताबमा पनि यो उल्लेख भएको छ, पढेर बुझ्न सक्नुहुन्छ होला होइन। हामीलाई चारवटा जति अभ्यास, तीनवटा जति अभ्यास नै बाँकी छन्, तर समयको अभावले गर्दा अन्तिम अभ्यासहरू गर्न नसक्ने परिस्थितिमा छौँ र तपाईँहरूले प्रयास गर्नुहोस्। सबै अभ्यासको तलनिर नयाँ शब्दहरू भएको भनेर दिएको छ, ती शब्दहरू पनि हेरेर आफूले पनि अनुवाद गर्न प्रयास गर्न सकिन्छ। त्यसैले आज हामी टुङ्ग्यौँ कि त्यही त हो। त्यसो भए सबैजनालाई शुभकामना व्यक्त गर्दछु, राम्रोसँग जाँचमा उत्तीर्ण हुन सकोस्, उत्तीर्ण हुने क्षमता वृद्धि होस् र राम्रो नम्बर लेख्न सकोस् भन्ने कामना गर्दै आजको यो कक्षा हामी यहीँ टुङ्ग्याउँ।